मेरो तपाईँहरूले सुने, एकजनाले केटीले पाद्दा पिक गर्छ, 10जनाले पाद्दा प्यानाक भने होइन। जस्तो उहाँ बहिनीले पाद्छ नि, बहिनीको पिक मात्रै हुन्छ, उहाँले पाद्यो भने चाहिँ प्यानाक हुन्छ। यो प्यानाकको कुरा त पुरानो भयो। अब यहाँ सुन, होइन यहाँ सुन है, प्यानाकको जोक पुरानो भयो होइन। मैले यो प्यानाकको जोक गरेर चाहिँ अब तिमीहरूको पनि गर्लफ्रेन्ड त होला, सर्दी लाग्यो, कसलाई सर्दी लाग्यो भन्दा चाहिँ बेसी
मलाई हो।
यहाँ भाइको नाम के हो?
सोमदुरा। सोमदुरा।
हाम्रो सोम भाइलाई चाहिँ अघि नै गान्तोकमा भनेको भए चाहिँ म मेरो गर्लफ्रेन्डको पात ल्याइदिन्थेँ। अब यहाँ यो बहिनीको पात मागौँ भन्यो भने बहिनीको जिउ अलिक ठुलो छ, बहिनीको पातले सर्दी जाति हुँदैन, बहिनीकोले चाहिँ डायबिटिज जाति हुन्छ। अब यहाँ सुन, एकजनाले पात्दा पिक, 10जनाले प्यानाक भने नि। र अब मैले चाहिँ गान्तोकमा अहिले सिक्किममा नि नयाँ एउटा यस्तो खालको मेडिसिन सोप खोलेको छु कि मेरो मेडिसिन सोपले चाहिँ होमियोप्याथिक, आयुर्वेदिक होइन, बाबा रामदेव, एलोप्याथिक सब दोकान फ्लप भयो। किनभने मैले चाहिँ चारै जग्गाबाट, चारै डिस्ट्रिक्टबाट नि पात जम्मा गरेको छु क्या। र केटा हो, तिमीहरूलाई पनि एउटा भन्छु, अब तिमीहरूको पनि गर्लफ्रेन्डहरू होला, कसैको मोटी होला, कसैको पातली, कसैको काली, कसैको गोरी, कसैको अल्गी, कसैको पुड्की होइन, सबैको होला।
यसको छ गोरी त।
र मैले चाहिँ अहिले पातको चाहिँ के गर्दैछु भन त, रिसर्च गर्दैछु होइन। र मेरो पातको रिसर्चमा चाहिँ मैले के देखेँ भने नि, अलिक उहाँ बहिनी टाइपको पातले के जाति हुन्छ भने डायबिटिस हो। अब यहाँ पुड्की पुड्की बहिनी छ नि, उहाँले सुगर पेसेन्टले चाहिँ उहाँको पात कन्सल्ट गर्नुहुन्छ हो। जसलाई पिनास पर्छ नि, पिनास पर्ने केटीहरूको चाहिँ, पिनास पर्ने केटी काली काली केटीको त्यस्तो। अन्त दुनियाँभरको मैले पातको कलेक्सन गरेँ कि सबभन्दा डरलाग्दो पात चाहिँ साउथ अफ्रिकाको केटीको हुँदो रहेछ। साउथ अफ्रिकनहरू कस्तो काली हुन्छ नि, काली भएर के हो, कालो ज्वरो हुँदैन, कालो ज्वरो त्यो त च्वाट्टै। फेरि पातको साउन्ड लुगामाथि डिपेन्ड गर्छ क्या भाइ। केटीहरूले जस्तो लुगा लगाएको छ नि त्यस्तै पातको साउन्ड क्या। साडी र बक्खु लाउनेले पात जस्तो साउन्डै आउँदैन, खुल्ला हुन्छ नि जाने जग्गा ढुस्सै
ढुस
हो। त्यहाँदेखि अन्त कुर्ता पाइजामा लाउनेहरूले पाद्यो भने चाहिँ नि, कुर्ता पाइजामा लाउनेको पात चाहिँ इको हुँदो रहेछ। अब कुर्ताबाट निस्केर पाइजामा पनि ठोकिन्छ नि त, उनीहरूको पात चाहिँ pack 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 आउँछ होइन। आम्मामा, सबभन्दा दामी मारुति गाडीको हर्न जस्तो पात चाहिँ मिनी स्कर्ट लाउने हो, त्यो त यति खुल्ला हुन्छ नि त, उनीहरूको त पिक ज्या। अब्बुई भाइ, टाइट प्यान्ट जिन्स लाउँछ नि, टाइट जिन्स लाउने केटीहरू हुन्छ नि, तिनीहरूको पात पो त हुन्छ त भाइ खतरा त। अब त्यो पातलाई पनि निस्किनु साह्रो पर्छ प्यान्ट टाइट भएर हो, पात पनि ठेल्ला ठेल्ला क्या, तिनीहरूको पात चाहिँ प्यान्ट हुन्छ नि त हो। अन्त यहाँ सुन, त्यो मात्रै भयो होइन। अन्त अब मैले चाहिँ के भनेको भने, तिमीहरूले अब म यो पोखरा आउँदैछु होइन, पोखरामा आएर अब हाम्रो सिक्किमको, दार्जिलिङको, यतातिरको त सबैको पात कलेक्सन भयो। र म पोखराको हाम्रो केटीहरूको मात्रै होइन, केटाहरूको पनि पात अब रिसर्च गर्दैछु होइन। तर आज चाहिँ मलाई नि फेरि हे भाइ केटा जस्तै गर्लफ्रेन्डसँग जाँदाखेरि नि जहिले पनि पात आयो, डार्लिङ ओपन छोडिदिनु भनेर भुवाकै पात होस्, त्यो ठुस्के पात हुन्छ नि, त्यो क्या ठुस्से जान्छ नि, आम्मामा भाइ त्यसले त क्यान्सर पीडित पनि जान्छ साँच्ची भनेको। अन्तखेरि यस्तो अरे नि त, नयाँ नयाँ भर्खर भर्खर बिहा गरेको छ भने क्या, तिमीले नयाँ बिहा बुढी बिहा गर्यौ नि, डेटिङमा तिमीहरू यसरी बसेको हुन्छ नि त, डार्लिङ चिप्स खान्छु नि, डार्लिङ कोक खान्छु नि भन्छ नि, त्यति बेला तिम्रो गर्लफ्रेन्डले ठुस्सै पात जस्तो, नयाँ गर्लफ्रेन्डले पात पात पनि मिठो अरे क्या, के मिठो गनायो, के मिठो गनायो, औ छोड अझै छोड न भन्छ होइन। त्यही केटी बिहा गरेको 5 वर्ष त पात जस्तो उता चाहिँ बोक्सी कुइस होइन। त्यही कारण म दिदीबहिनीलाई यो भाइहरूको भिडियोको थ्रोबाट एउटा कुरा भन्छु, तपाईँहरू जहिले पनि गाडीमा जर्नी गर्दा, विशेष हाम्रो दिदीबहिनी चाहिँ गाडीमा जर्नी गर्दा चाहिँ काखमा चाहिँ बच्चा लिनु होला। अब कोही बेला गाडी खड्डामा पस्छ, कोही बेला गाडी जर्किन हुन्छ नि त, त्यति बेला आफै पिक्के पाच्छ कि नानीलाई दोष दिनु सजिलो हुन्छ नि, ए छाडा न उता हो हो कि काखमा नानीसँग सजिलो नि होइन, ए छाडा न उता भनेर। र त्यही हो, अब यस्तो यो पातको सिलसिला जारी रहन्छ। हुँदै एउटा जोक मात्रै हो, तपाईँहरूले यसलाई अन्त यहाँनिर केटीको केटीलाई भनेर केटालाई भनेर होइन।
फेरि डिजेल हालिदिनु पर्ला र झ्याउ होला त पात पनि।
अब यहाँ सुन न, फेरि मेरो घर गान्तोकमा नि यस्तो सिँढीबाट चढ्ने हुन्छ होइन, ठुल्ठुलो अल्गो अल्गो बिल्डिङ छ नि त, त्यो बिल्डिङमा चाहिँ लुगाहरू सुकाएको हुँदो रहेछ क्या, कोही अब स्कुल बच्चाको स्कुलको ड्रेस, मजा, ह्याङ्की के के सुकाएको हुँदो रहेछ। म जहिले पनि ड्युटी बिहान आउँछु, त्यो माथि त्यो हावाले त्यो रुमालहरू झार्दो रहेछ सिँढीमा हो, कोही बेला रुमाल झरेको हुने टिपेर मैले साइडमा राखिदिन्थेँ, कोही बेला नानीहरूको स्कुलको ड्रेस झरेको हुने टिपेर राखिदिन्थेँ, कोही बेला मजा झरेको नानीको हो मजा पनि टिपेर राखिदिने। हिजो त आउँदै थियो कि यसरी एउटा केटीको अन्डरपेन्ट पो झरिरहेको रहेछ, पेन्टी झरेको रहेछ हो, यसो हेरेँ त्यो त पेन्टी नै हो। अन्त अब केटीहरूको पेन्टी त हार्ट सेपको हुन्छ नि त होइन, केटीहरूको पेन्टी त हार्ट सेपको हुन्छ नि अन्डरप्यान्ट यसो हेरेको त आँप जस्तो कुइके। अब त्यो आँप जस्तो अन्डरप्यान्ट लाउने केटी चाहिँ को होला भने होइन, मेरो पाला खुट्टाले यसो सिधा पारेँ। अब त्यो अर्काको पेटी हातले सुन्नु भएको छैन, लगाएको होइन, खुट्टाले यसो तन्काएर सिधा पार्छु, कुइकै घुम्छ हो। अब यो घुमेको अन्डरप्यान्ट लाउने केटी चाहिँ को होला भनेको कि आज पो बिहान देखेँ त माइला बाउ भनेको छोरी रहेछ रुबिना हो, चाकमा पिलो निस्केको छ। त्यो चाकमा पिलो निस्केर चाहिँ नि उसलाई हिँड्नु अप्ठ्यारो हुँदो रहेछ, यसरी हिँड्दो रहेछ नि त हो। त्यो यसरी हिँड्दा हिँड्दा अन्डरप्यान्ट पनि बाँकी छ कुइका। मेरो बेला फुर्लुकै पल्टाएँ कि अगाडि पढेको त कहो न प्यारे।